हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई माछाको कोप्ता बनाएर देखाउँदैछु है साथीहरू। विशेष गरेर यो माछाको कोप्तामा चाहिने सामानहरू मैले तपाईहरूलाई यहाँ पस्केर देखाएको छु र मसलाहरू मैले के के राख्छु भनेर तपाईहरूलाई मैले बिस्तारै बिस्तारै देखाउने नै छु है साथीहरू। यो रह्यो मेरो माछा, यो चाहिँ नि सालमोन माछा, यसमा हड्डी नभएको बोनलेस माछा हो। त्यसै गरी यो बेसन चाहिन्छ कोप्ताको लागि, यो बेसन हो। त्यसै गरी यो रह्यो प्याज, सुकेको प्याज, मैले एउटा र आधा सुकेको प्याज राखेको छु। अनि त्यसै गरी यो रह्यो निम्बु, यो चाहिँ नि कागती है, यो कागती पनि चाहिन्छ। त्यसै गरी यो रह्यो गोलभेडा, मैले यसमा ठिक्क ठिक्कको गोलभेडा, दुईटा गोलभेडा। यो रह्यो हरियो प्याज, त्यस्तै गरी रह्यो यो अलिकति हरियो खुर्सानी, अनि त्यसै गरी यो चाहिँ नि अदुवा लसुन प्याजको पेस्ट है साथीहरू। मैले प्याज यसमा आधा र एक पोटी लसुन अनि अलिकति सानो टुक्रा अदुवा।
माछाको कोप्ता राखेको।
के कसरी बनाउँछु भनेर हेर्न चाहनुहुन्छ भने अब मेरो रहरको भान्सा घरतिर लागौँ साथीहरू। साथीहरू, यो माछाको कोप्ता मैले मम्मीबाट सिकेको हो। हामीहरू सानो हुँदा मम्मीले हामीलाई यसरी नै यो माछाको कोप्ता बनाएर खुवाउनुहुन्थ्यो। फ्रेस फ्रेस माछाको असाध्यै मिठो र स्वादिलो हुन्छ साथीहरू यो माछाको कोप्ता।
साथीहरू, मैले यो माछालाई यसरी मजासँग मुछ्नुपर्छ।
अब मैले यसमा अलिकति स्वाद अनुसारको हल्का अलिकति मात्रै नुन राखेको छु। त्यसपछि मैले यसमा अलिकति बेसार है, त्यसपछि मैले यसमा अलिकति धुलो खुर्सानी राखेँ, त्यसपछि मैले यसमा बेसन, यो बेसन राख्दैछु साथीहरू। अनि त्यही अनुसारको मैले अलिकति यसमा अघि मैले बनाइराखेको अदुवा लसुनको पेस्ट पनि राखिदिएको छु। यसमा अलिकति अदुवा लसुनको पेस्ट राखिदिने। त्यस्तै गरी अघि मैले तपाईहरूलाई छुट्याएको छु साथीहरू, अलिकति यसमा सरी एउटा अन्डा पनि हामीले यसमा राखिदिनुपर्छ। एउटा अन्डा पनि मैले राखिदिएँ है। अब यसलाई मजासँग मुछ्नुपर्छ। त्यसै गरी मैले यसमा फेरि अलिकति डिनर स्पुनको एक स्पुन जति कर्नफ्लोर पनि राखिदिनुपर्छ है साथीहरू। तपाईहरूलाई इच्छा त्यो राख्नु मन लागे पनि राख्नु मन नलागे पनि, तर कर्नफ्लोर राख्दाखेरि अलिकति उस हुन्छ साथीहरू, क्रन्ची क्रन्ची हुन्छ, मजासँग साह्रो साह्रो हुन्छ। त्यसरी मैले कर्नफ्लोर पनि यसो डिनर स्पुनको एक स्पुन जति राखिदिएँ है साथीहरू। त्यस्तै गरी तपाईहरूले यसमा एउटा टुक्रा कागती पनि यसरी निचोरिदिनु होला साथीहरू। अब हामीले यसलाई मजासँग फेरि मुछ्नुपर्छ। मुछेर हामीले त्यो पकौडाहरू बनाउँदाखेरिको जस्तै गरेर बनाउनुपर्छ है साथीहरू। म तपाईहरूलाई अब मुछेर देखाउने छु साथीहरू। यहाँ तेल तातिसकेको छ। अब तपाईहरूलाई कत्रो कत्रो सेपमा मनपर्छ पकौडा जस्तै गरेर यसलाई मजासँग सानो सानो पिसमा यसरी फ्राई गर्नुपर्छ है। यसरी फ्राई गरिदिने। अब त्यो पिस ठुलो बनाउने सानो बनाउने तपाईहरूको इच्छा। यसरी हामीले मजासँग यसलाई फ्राई गर्नुपर्छ पहिला, त्यो सबै मसलाहरू दलेर अनि हामीले यसरी फ्राई गरिदिने। यो अलिकति बनाउन झन्झट हुन्छ, दुःख हुन्छ, तर यो माछाको कोप्ता असाध्यै टेस्टी मिठो हुन्छ है साथीहरू। तपाईँहरू पनि आफूहरूले पनि बनाएर खानुहोस्। हड्डीवाला माछा छ भने पनि तपाईहरूले त्यसको हड्डी निकालेर मजासँग बनाएर खान सक्नुहुन्छ। तर यो मैले बनाएको माछाकोमा हड्डी थिएन, अनि मैले यसरी यो बनाउँदैछु। यसरी फ्राई गर्नुपर्छ मजासँग, सबै अलिअलि गरेर फ्राई गर्नुपर्छ है साथीहरू। बिस्तारो मधुरो आँचमा यो सबै मजासँग भित्रसम्म पाक्नुपर्छ साथीहरू। माछाको पकौडा यसरी तयार भएको छ है। यो मजासँग भित्रसम्म पाकिसकेको छ। ल हेर्नुहोस् त, यो यस्तो भएको छ। हामीहरूले यसरी नै पकाउनुपर्छ, मधुरो आँचमा मजासँग यसरी नै सबै पकाउनुपर्छ। अब म यसलाई निकाल्छु, त्यसपछि यो कसरी तयार हुन्छ भनेर त्यो म तपाईहरुलाई देखाउने नै छु है साथीहरू। साथीहरू, अघि मैले पकाएको माछाको पकौडा यस्तो भयो। अब मैले यो माछाको कोप्ता के कसरी बनाउँछु भनेर तपाईहरुलाई देखाउँदैछु है साथीहरू। बिस्तारै म बनाएर देखाउने छु। तपाईहरुले यो मेरो भिडियो अन्तिमसम्म हेरेर रमाइलो गर्नुहोला साथीहरू। अनि तपाईहरु पनि यस्तै मिठो माछाको कोप्ता बनाएर आफू पनि खानुहोला अनि आफ्नो परिवारहरूलाई पनि खुवाउनुहोस् है साथीहरू। अघि माछा तारेकै तेलमा मैले प्याज भुटेर यहाँ कोप्ताको लागि तयार गर्दैछु है साथीहरू। अब यसलाई रातो हुने गरी भुट्नुपर्छ मजासँग। साथीहरू, यो भुटेर मजासँग रातो भइसकेको छ। ल हेर्नुहोस् त, अब मैले यसमा अदुवा लसुनको पेस्ट राख्दैछु। यो अदुवा लसुनको पेस्ट मैले यहाँ राखिदिएँ। अब यसलाई पनि मजासँग भुट्नुपर्छ। त्यसै गरी मैले अब यसमा बेसार राखेँ अनि धुलो खुर्सानी राखेँ, स्वाद अनुसारको नुन पनि राखिदिएँ साथीहरू। तपाईहरुलाई कस्तो मनपर्छ त्यही अनुसारको राख्नुहोला। अब यसलाई मजासँग फेरि चलाउने। अब मैले यसमा गरम मसला पनि राखिदिएँ, जिरा, धनियाँ अनि मरिचको धुलो भएको गरम मसला पनि राखिदिएँ अलिकति। अब यसलाई मजासँग भुट्न दिने साथीहरू। अब मैले यसमा मिठो स्वाद बनाउनुको लागि माछाको मसला, फिस करी मसला पनि राख्दैछु साथीहरू। यसमा सर्स्युको धुलोहरू, जिरा, धनियाँ सबै मिक्स भएको हुन्छ। त्यसै भएर मैले अघि गरम मसला थोरै मात्रै राखेँ। अब कलरको लागि यो मैले काश्मीरी मिर्च राख्दैछु। यो काश्मीरी मिर्च राख्दाखेरि तरकारीको कलर एकदम राम्रो देखिन्छ साथीहरू। अब लगभग लगभग यो मसला सबै भुटिसकेको छ। अब मैले यसमा गोलभेडा राखिदिन्छु साथीहरू। ल हेर्नुहोस् त, मैले यसमा गोलभेडा, हरियो प्याज अनि खुर्सानी पनि राखिदिएँ। ल हेर्नुहोस् त, सबै मिक्स गर्दाखेरि यो यस्तो भयो। अब हामीले यसलाई मधुरो आँचमा एकछिन छोपेर यो गोलभेडा फतक्क गल्ने गरी पकाउनु पर्छ है साथीहरू। ल साथीहरू हेर्नुहोस् त, गोलभेडा फतक्क गलिसकेको छ। ल हेर्नुहोस्, यसरी गोलभेडा सबै गलिसकेको छ। अब मैले यसमा उम्लेको तातो पानी राख्दैछु है साथीहरू। यसमा उम्लेको तातो पानी राख्दैछु है साथीहरू। अलिकति 2-4 मिनट यसलाई पकाउने फेरि। ल, यो उम्लिसक्यो मजासँग। अब हामीले यसमा अघि माछाको पकौडा बनाएको त्यो थपक थपक यसरी राखिदिने। यो परिकार बनाउन अलिकति झन्झट छ, दुःख छ, तर यो स्वादिलो मिठो हुन्छ साथीहरू। माछाको झोल, माछाको तरकारी बनाएर त तपाईहरूले खानु नै भएको छ। अब यसरी माछाको कोफ्ता बनाएर पनि खानुहोस्, मेरो रहरको भान्सामा बनाएको जस्तो है साथीहरू। यो एकदम मिठो स्वादिलो हुन्छ। हेर्नुहोस् त साथीहरू, माछाको कोफ्ता तयार भयो। अब मैले यसमा कागतीको रस छर्दैछु। अलि हल्का हल्का माछा भनेपछि अमिलो अमिलो स्वाद मिठो हुन्छ। हल्का हल्का, धेरै होइन, अलिकति साह्रै अमिलो पनि होइन, हल्का हल्का अमिलो, नुनिलो अनि पिरो भातसँग खाँदाखेरि असाध्यै मिठो हुन्छ नि साथीहरू। ल हेर्नुहोस् त, माछाको कोफ्ता तयार भयो साथीहरू। ल अब मैले यसलाई पस्किएर तपाईहरूलाई फेरि देखाउनेछु है साथीहरू। यसलाई पकौडा हामीले यसमा झोलमा राखिसकेपछि, यो ग्रेभीमा राखेपछि 5-6 मिनट मजासँग यसरी पकाउनुपर्छ। त्यसरी पकाउँदाखेरि त्यो सबै रसहरू यो पकौडाभित्र पस्नुपर्छ है साथीहरू। ल साथीहरू, मैले अब तपाईहरूलाई यहाँ पस्केर देखाउँदैछु माछाको कोफ्ता। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला। नयाँ साथीहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो रहर च्यानललाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले जुनै पनि भिडियो बनाएँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ र मलाई आजको दिनसम्म साथ सहयोग गरिदिनु हुने मेरो आफन्त अनि मेरो वाइटीका सम्पूर्ण मित्रहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु साथीहरू। साथीहरू, तपाईहरूलाई यो माछाको कोफ्ताको रेसिपी कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। यति भन्दै म तपाईहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।